तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको चाहिँ जन्म कहाँ भयो होइन? तपाईँ कहाँ जन्मिनु भएको थियो?
म अछाम जिल्ला तुर्माहात गाउँपालिका वार्ड नम्बर 5। मेरो गाउँको नाम ढाङ्टा हो।
जस्तै तपाईँको बुवा आमाको नाम कति के हो? तपाईँ कति सन्तानको रूपमा जन्मिनुभयो?
म तेस्रो।
तेस्रो सन्तानको रूपमा।
तेस्रोमा।
कस्तो रह्यो तपाईँको बाल्यकाल? तपाईँको परिवारको अवस्था के थियो?
ठिक छ अहिले, अब एकदम राम्रो छ भनौँ। अब यहाँभन्दा पछि कस्तो के हुन्छ होइन, हेरौँ।
सुरुमा जन्मिँदाखेरिको अवस्था के थियो? तपाईँको बाल्यकाल त त्यतै बेसी
पहिला त धेरै गाह्रो थियो पहिला।
के थियो? यसो थोरै जानकारी गराइदिनु न, के थियो गाउँमा?
धेरै गाह्रो थियो पहिला त, एकदम धेरै गाह्रो थियो। खानु भने यस्तो अब यताउता पैसा नपुग्ने, अनि स्कुल जाँदाखेरि चाहिँ अब हुन्छ नि, अब कापी भनेको कापी किताब नपुग्ने, त्यति बेला चाहिँ धेरै गाह्रो थियो क्या।
बुवा आमाले के गर्नुहुन्थ्यो?
त्यही किसानी गर्नुहुन्छ, घरतिरै हुनुहुन्छ, किसानी गर्नुहुन्छ।
पहिला चाहिँ तपाईँको बाल्यकाल चाहिँ पढ्न जाँदाखेरि जस्तै के के थियो? घाँस दाउरा काट्न जानु पर्थ्यो होला होइन? के थियो?
त्यही थियो, बाख्रा थिए अनि भैँसी, अब त्यो भन्छ नि गोरुहरू पाल्नु भएको थियो। स्कुल जाँदाखेरि अब फेरि घाँस काट्न जाने होइन, टाइम पुग्दैन फेरि। फेरि स्कुल जानु कहिले जानु नहुने के, टाइमै नपुग्ने। त्यसपछि अनि त्यस्तै भयो पढ्न बेला पहिलाको चाहिँ धेरै गाह्रो भयो के।
कतिसम्म पढ्नुभयो तपाईँले त्यहाँ गाउँमै?
म त 8सम्म मात्रै पढेको।
8सम्म पढ्नुभयो। अनि किन छोड्नुभयो पढाइ?
हजुर, यस्तै न समस्या भएको घरमा, अब त्यस्तै न कहिले पैसा हुँदैन, कहिले केही हुँदैन होइन। फेरि दास दाउरा काट्न जङ्गलतिर जानु पर्थ्यो, स्कुल जान भ्याउँदैन थिएँ त्यति बेला। त्यही भएको भएर धेरै गाह्रो भएको कारणले पढ्न पाइएन भनौँ न।
जस्तै अरू बुवा आमाले चाहिँ खेती किसान बाहेक अरू के गर्नुहुन्थ्यो?
त्यही हो, खेती किसानी हो अब यताउता।
खेती किसान मात्रै गर्नुहुन्थ्यो।
हजुर, त्यही नै हो।
त्यसपछि चाहिँ तपाईँले 8 कक्षाबाट छोड्नुभयो।
म 33मा पढेर छोडेको होइन, त्यो छोडेको यता कोलपुरतिर आएको। कोलपुरतिर पनि अब बिस्तारै बिस्तारै न अलिअलि अब यहाँको माहौल पनि बुझेको थिएन नि त, कस्तो छ के छ, अब भाषा बुझिने नै अब के हुन्छ कस्तो हुन्छ, यहाँको भाषा फेरि अर्कै। बिस्तारै बुझ्दा बुझ्दै न लगभग लगभग एक वर्षपछि चाहिँ अलि मेरो मनमा पनि उ भयो कि केही गर्नुपर्छ भन्ने आँट आयो।
कसरी आउनुभयो? कसको सम्पर्कमा भएर यहाँ कोलपुरमा आउनुभयो? तपाईँले सुरुवातमा अछामको मान्छे होइन, यहाँ कोलपुर जानुपर्छ भन्ने कसरी केही साथीहरू भेटाउनु भएको थियो कि अथवा के थियो कि तपाईँलाई आफै आउनुभयो घरदेखि?
होइन, म त्यसै आएको, आफै आएको। म खासमा यहाँ पढ्छु भनेर आएको, पैसा नै नपुग्ने कि यहाँ त अब धेरै नै पैसा लाग्ने रहेछ नि त होइन, अब गाउँको जस्तो हुँदैन रहेछ, धेरै नै लाग्ने रहेछ पैसा। अनि पढ्छ भनेर आएको, तर सफल भइएन कि।
कति सालमा आउनुभएको थियो यहाँ कोलपुर?
म यहाँ आएको तपाईँको चाहिँ 73मा आएको यहाँ।
73 सालमा आउनुभएको थियो।
हजुर,
8 पास गरेर अब 9-10 यतै पढ्छु भनेर आउनुभएको थियो।
त्यही भएर आएको, पढ्न सकिनँ कि पैसाको कारण।
सुरुमा कहाँ बस्नुभयो, के गर्नुभयो?
म त सुरुमा नेपालमा थिएँ, नेपालबाट 2 दिन नेपालमा बसेँ होइन। त्यसपछि एउटा दाइ हुनुहुन्थ्यो, उहाँ कपिलवस्तु हुनुहुन्थ्यो कि, अनि उहाँले भन्नुभयो भाइ यहाँ आइज भन्नुभयो। अनि म यहाँबाट कपिलवस्तु गएँ कि, भाडा पनि थिएन, फेरि उहाँले उहीँ दिन्छ भनेर भाडा उहीँ दिनुभयो, भाडा पनि थिएन, त्यसपछि उहीँ भाडा दिनुभयो। अनि उहाँ होटलमा काम गरेँ क्या, 2 महिना काम गरौँ, त्यसपछि अलिअलि पैसा भएपछि पढौँ भन्ने भयो। फेरि दसैँ आयो, दसैँमा फेरि घर जानुपर्छ भन्ने घरको मान्छेले बोलाए। त्यसपछि म सुरुमा चाहिँ इन्डिया भागेर गएको नि, फेरि
ए, कहिले जानुभयो? यहीँ आउनुभन्दा अगाडि या बिचमा?
यहाँमा आउनुभन्दा पहिले नै बिचमा इन्डिया गएको नि भागेर म
को साथीहरूसँग थिए कि?
साथीहरूसँग, एउटा भतिजो थियो, म इन्डियातिर गएको कि। अलिअलि अब 2-4 महिना कमाउँ होइन, त्यहाँको पैसा पनि धेरै हुन्छ नि त हाम्रो नेपालमा भन्दा। अनि लगभग 20,000 भए पनि यहाँको कमसेकम 2 महिना पढे पनि त हल्का ऊ हुन्थ्यो कि भन्ने मन थियो होइन। एक महिना मात्रै बसेँ क्या, त्यतातिर बस्नै सकेन क्या लास्टै।
कसरी कहाँबाट जानुभयो, के थियो त्यो थोरै छोटो सुनाउनु त, त्यो कसरी जानुभयो?
म चाहिँ मलाई यता जाने पनि ठ्याक्कै उ थिएन कि, अनि एउटा ठ्याक्कै भतिजोले फोन गर्यो होइन, अनि काको म इन्डियातिर जान लाग्छु, जाने हो, अनि अलिअलि खर्च बचाउने हुन्छ भन्ने भयो होइन। त्यसपछि मसँग त पैसा पनि छैन, मलाई थाहा छैन भने गाडी भाडा म हालिदिन्छु भने, अनि गाडी भाडा उसले हालेर लगिदियो कि, उसले नै हालेर लगिदियो। एक महिना बस्यो, पछि तिर्न त मैले उसको पैसा तिरिहालेँ होइन।
के गर्नुहुन्थ्यो त्यो काम सुरुमा जाँदाखेरि इन्डिया?
मैले मेडिकलमा काम गरेको सुरुमा।
मेडिकलमा के गर्नुहुन्थ्यो मेडिकलमा?
हजुर, मैले मेडिकलमा यताउता त्यो औषधिहरू सप्लाई गर्थेँ कि, यताउता अब चाहिँ सिद्धि बेला अब गाडी लगेर जाने, अनि यताउता आएको मान्छेलाई दिने, त्यति बेला त्यो काम गर्थेँ कि।
ए,
त्यो काम गरेको भए अब गरे गरे हुन्थ्यो होइन। त्यसपछि
कति हुन्थ्यो त्यो, कति दिन्थ्यो पैसा? दिनको ढेला जारी थियो कि अथवा महिनामा थियो?
महिनामा धेरै थिएन, 5,000 दिएको थियो, 5,000 दिएको थियो महिनाको।
ए, तपाईँको सुरुवाती कमाइ नै त्यही 5000 होला।
त्यही हो सुरुवाती
कस्तो भएको थियो त्यो 5000 पाउँदाखेरि होइन? पैसा त पाउनुभयो कि पाउनु भएन, के हो?
पैसा त पाइयो, तर मैले त 5,000 कमाउँदाखेरि धेरै कमाए जस्तो लागेको मलाई त।
ए,
अब नदेखेको कुरा नि त होइन, अब पैसा नै नदेखेको, अब गाउँघरतिर अब त्यो 150 रुपियाँ देखेको ठाउँमा त 5,000 अब त्यो भारू देखि होइन, 5को 8 हुन्छ भन्थे, त्यति बेला यति हुन्छ भने थाहा थिएन कि।
अनि 5को 8 हुन्थ्यो भन्थे। अनि यो त पैसा धेरै कमायो यार, त्यो त 2 महिना अरू कमाएको त 3 महिनाको लगभग लगभग 20,000भन्दा माथि नै जान्थ्यो होला, सायद पढाइ पनि मेरो हुन्थ्यो होला जस्तो लाग्थ्यो कि।
तपाईँ कति त्यतिखेर त 16-17 वर्ष हुनुहुन्थ्यो होला।
म त्यति बेला सुरुमा गएको बेला कति 13 वर्ष थिएँ कि, 13 वर्षमा गएको म, 13 वर्षमा गएको।
ए,
त्यसपछि 2 वर्ष त्यस्तै हल्लेसी भयो, त्यसपछि यता आइयो।
हिन्दी बोल्न आउँथ्यो?
आउँदैन थियो
के गर्नुहुन्थ्यो त अनि?
हिन्दी बोल्न आउँदैन थियो कि, ए इधर आजा भन्थ्यो क्या त्यसले।
अँ
इधर आजा भनेको के हो के मलाई थाहै नै थिएन होइन। अनि कहाँ पर्दा तुम्हारा घर भन्थ्यो। अनि के भन्छ यसले, म त बुझ्दै बुझ्दैन भने, आफ्नो भाषालाई बोलिदिइरहेको छ उसले, फेरि मेरो भाषा उसले बोल्दैन, फेरि बुझ्दैन, फेरि उसले नै बुझ्दैन।
अँ
अनि त्यसपछि के भन्छ यो मान्छेले यार भनेर अनि बिस्तारै बिस्तारै आउनु 2-3-4 महिना त मैले सिकेँ, 3-4 दिनमा त मैले सिकिसकेँ कि ए यो मान्छेले यस्तो बोलेरहेछ यस्तो बोलेरहेछ भनेर दिमागमा मैले ऊ राखेँ नि त।
ए अँ
त्यसमा त्योभन्दा पछि चाहिँ ऊ भयो कि बुझ्यो भने अलिअलि बुझ्यो, फेरि खासै बुझ्यो अझ। खाना खालिया भनेको त के भन्छ फेरि खाना, अब हाम्रो गाउँतिर त तैँले खाना खाए कि नै, के गरे, कहाँ जाँदा भए भन्ने हाम्रो असमको भाषा हुन्छ नि त।
अँ अँ
त्यो भएको कारणले भाषा नै नबुझिने कि। अनि भतिजले भने अरे म त भाषा नै बुझ्दैन यार, म त छोडिदिन्छु यहाँबाट काम गर्नु भने। मेडिकलमा लागेको थियो, अनि राम्रो थियो कि मेडिकलमा पनि न।
अँ
उसले भन्थ्यो म 1 महिनाभित्रै पढाइदिन्छु, फेरि बढाइदिन्छु पैसा भन्थ्यो। त्यसपछि
भाषा नबुझेर छोडेर आउनुभयो।
त्यही हो कि भाषै नबुझेर छोडेर आइदियो।
त्यसपछि घर आउनुभयो फेरि?
त्यसपछि म सिधै कपिलवस्तु गएँ, फेरि कपिलवस्तु गएँ।
ए अँ
त्यहाँ एउटा राम्रो चिनेको साथी थियो त्यहाँ पनि न, दाइको साथी भनौँ न। अनि चिनेको साथी थियो, त्यसले भन्थ्यो मेरो स्टुडियोमा काम गर्न आइज भन्थ्यो। अब स्टुडियोमा काम गर्थ्यो त्यसले, स्टुडियोमा काम गर्न आइज यति दिन्छु भन्थ्यो। अनि त्यसले भन्छ कि 4000 रुपियाँ दिन्छु खानापिना खाएर भन्थ्यो कि, त्यति दिन्छु भन्थ्यो। अनि म एक दिन गएको त कस्तो अप्ठ्यारो लाग्यो, बोल्दै नसक्ने, अनि कस्तो कस्तो मुटी नै नआएको, त्यसपछि सक्दैन भनेर छोडेको। अनि होटलतिर लागेको म, अनि होटलतिर लागेको।
अँ
अनि होटलमा दिएको थियो 10,000 दिएको थियो कपिलवस्तु, 10,000 दिएको थियो।
अँ
अनि 3 महिना त्यहाँ काम गऱ्यो।
के काम गर्नुहुन्थ्यो? खाना पकाउने गर्नुहुन्थ्यो के?
मैले कुकको काम गर्थेँ, पढेँ त म इन्डियाबाटै उ भएको थिएँ नि त, म फेमस भएको थिएँ।
ए, कुक पढ्नु भएको थियो पहिला? त्यहीँ सिक्नुभएको थियो कुक?
एक महिना मेडिकलमा काम गरेर छोडेँ नि त।
अँ
त्यसपछि अर्को महिनामा मैले उमा काम गरेको थिएँ कि होटलमा काम गरेँ, त्यहाँबाटै मैले उ गरिहालेको थिएँ, सिकेको थिएँ।
अँ सिक्नुभएको थियो।
अनि त्यसपछि गरेँ त खासै त आउँथेन, हल्का हल्का आउँथ्यो नि त।
अँ
अब नजानेको कुरा उसले सिकाइ माग्थ्यो कि यो कस्तो हो यो कस्तो हो भनेर सिकाइ माग्थ्यो कि उसँग।
अँ
3 महिना काम गरेँ, 3 महिनापछि पढ्नुपर्छ भनेर यता आएको त उयो भएन क्या, झन् यहाँ त धेरै महँगो पैसा लाग्ने रहेछ नि त।
ए
आजकल जस्तो बुझेको जस्तो भइदियो भए त अब धेरै हुन्थ्यो।
अँ
अब आजकल त यहाँ ठाउँ ठाउँ हरेक कुरा बुझियो यताउता होइन। त्यति बेला त थाहै नै कि यहाँबाट गएको बाटो उतातिर बिर्सिजाने कि, कहाँ बाटो आयो कहाँ बाटो गयो थाहै नहुने कि।
ए, कहाँ बस्नुभयो सुरुमा आएर?
म सुरुमा आएर यहीँ बसेको, दाइ हुनुहुन्थ्यो यहाँ, दाइसँग बसेको।
ए अँ
फेरि दाइ अहिले उहाँ बेङ्गलोरतिर हुनुहुन्छ।
ए,
सुरुमा त्यहाँ बसेको।
कसरी बित्यो त्यसपछि? दाइ हुँदाखेरि त अलिक सहज भयो होला, किनभने यताउति जाँदाखेरि।
धेरै दाइ हुँदाखेरि पनि धेरै गाह्रो भयो कि, दाइ आफ्नो काममा हुन्थ्यो र हुने, फेरि मलाई फेरि काम गर्न पनि नआउने, केही पनि नहुने, अनि फेरि थाहै नहुने कि।
अँ अँ अँ
अनि दाइले भन्नुहुन्छ के गर्छ यसले यार भन्छन्, अनि थाहै नहुने कि।
अँ
त्यसपछि दाइले 2 महिनासम्म बस्नुभयो, त्यसपछि गइहाल्नुभयो कि,
अँ आफ्नै दाइ?
आफ्नै दाइ नै अब ठुलाको छोरा।
ए अँ
अनि भन्नुभयो। अनि त्यसपछि बिस्तारै बिस्तारै लब लब धेरै कष्ट खाइयो क्या त्यति बेला त।
अँ के के हुन्थ्यो, कस्तो हुन्थ्यो सुनाउनु त।
मैले के त्यति बेला पैसा नहुँदाखेरि चाउचाउ खाएर सुतेको छु क्या मैले, ल ल चाउचाउ खाएर सुतेको छु क्या मैले त्यति बेला।
अँ अँ ए, एक्लै बस्नुहुन्थ्यो? अँ ए अँ
कहिले त खाना नखाएर पनि सुतेको छु क्या। एकचोटि के भयो होइन, हातमा पैसै भइदिएन कि, अनि अब चिनिया पनि छैन नि त, अब गाउँमा त चिनिया भए आज नभए भोलि दिउँला भन्ने हुन्थ्यो।
अँ अँ
अनि चिनेकै नै कि। अनि त्यसपछि के गर्ने भन्दैमा अनि एउटा दाइसँग ऊ मागेँ क्या, सापट्टि मागेँ क्या, दाइ म भोलि दिन्छु। अब त्यो घरबेटीनिरको आफन्त थियो कि, अनि भनेर 100 रुपियाँ मागेँ होइन, 100 रुपियाँको पकौडी लिएर खाएको कि मैले लास्टमा पकौडी खाएर सुतेको कि।
अँ
त्यस्तो चाउचाउ खाएर सुतेको थिएँ कि म सुरुमा त्यस्तो कष्ट खाएको थिएँ कि, लास्टै गाह्रो लाग्यो।
ए, त्यो भाडा कसरी तिर्नुहुन्थ्यो त अनि?
त्यति बेला दाइले भन्नुभएको थियो भाडा उसले नतिर्से म तिर्छु भन्नुभएको थियो दाइले, भाडा चाहिँ दाइको उमा।
ए ए, भाडा तिर्नु भएको थियो। के गर्नुहुन्थ्यो त्यति बेला? अरू केही काम गर्नुहुन्थ्यो त्यतिखेर?
मैले त्यति बेला चाहिँ 3-4 महिना त केही नि काम गरेन, त्यत्तिकै बसेँ। त्यसपछि म कम्पनीतिर गएँ फेरि, म यो उसको कम्पनी पेप्सीको कम्पनीतिर गएँ, त्यो डिलरमा।
अँ अँ अँ
त्यहाँ मलाई 15,000 दिएको थियो। अनि त्यहाँ पनि लास्टै हुने क्या काम पनि, बिहान 8 बजे गइने, रातो फेरि अझ साँझ कहिले 11 बजे कहिले 12 बजे आइने क्या, टाइमै नहुने होइन।
अँ
कतिपय त खाना नखाएर पनि सुतेको क्या म त्यति बेला पनि।
ए।
एक लगभग 2 वर्ष काम गरेँ त्यसमा मैले बल्ल बल्ल। अनि लगभग 6 महिना काम गरेपछि मैले धेरै कुरा बुझिसकेँ कि ए यो भएन भनेर।
अँ।
अनि जति रात पऱ्यो भने त्यसपछि म आफै पकाएर खान थालेँ कि। त्यसपछि
ए, जस्तै बजार, जस्तै गाउँको मान्छे त सहर आएपछि सबै कुरा नयाँ लाग्छ नि, जस्तै सहरको कुराहरू, जस्तै यहाँ पनि ठाउँ पनि नयाँ थियो होइन। सुरुवाती दिनमा के के पाउनुभयो, केही दुःख पाउनुभयो होला? घरतिर केही फोन गर्नुहुन्थ्यो? घरबाट फोन गऱ्यो भने के भन्नुहुन्थ्यो?
घरतिर फोन गर्थेँ नि मैले। घरको मान्छेले फोन किन गर्छ भन्थ्यो, म काममा हुन्छ बिजी हुन्छ भन्थेँ। घरको मान्छेलाई थाहा नै थिएन कि मलाई यस्तो काम गर्छ भनेर थाहा नै दिएको थिएन मैले।
ए, के गर्छ भन्ने? ए।
फेरि घरको मान्छेले यस्तो काम गर्छ भनेपछि त आइज भन्नुहुन्थ्यो नि त, अनि यतै आइज भन्नुहुन्थ्यो।
अँ।
मैले भनिनँ यस्तो राम्रो काम पाएको छु, अफिसतिर जागिर पाएको छु भने कि मैले त्यस्तो भने।
ए अँ।
त्यही पछि अनि घरको मान्छेलाई पनि अलि ऊ भयो नि त, कोसिने भयो होइन।
अँ।
त्यही पछि घरको अब मम्मी बुवालाई पनि त्यस्तै भने ठिक छ। अनि अहिले चाहिँ राम्रो छ भनौँ, सबैको आशीर्वाद लागिरहेको।
ए, जस्तै अब सुरु सुरु दिनमा होइन, जस्तै अछामबाट आएको मान्छे यहाँ के पाउनुभयो, यहाँका मान्छे र अछामका मान्छेमा फरक, गाउँ र यहाँमा के पाउनुभयो फरक होइन, कस्तो लाग्थ्यो सुरुवाती दिनमा?
मैले त्यो यति पाएँ कि अब यहाँको बोली भाषा चाहिँ त धेरै कुरा बुझेँ कि, धेरै राम्रो धेरै पाएँ कि असमभन्दा यहाँ आउँदाखेरि।
ए।
असम गइसकेपछि फेरि त्यस्तै अब अर्कै बोली, अब पल्लो बोली होइन, यतातिर धेरै राम्रो धेरै पाएँ कि, धेरै कुरा बुझियो, हरेक कुरा चिनियो।
अँ। ए।
अनि काममा जाँदाखेरि पनि धेरै मान्छेलाई पनि उ भयो, धेरैसँग पनि उ भयो कि।
अँ। ए। ए, पछि बिस्तारै जस्तै राम्रो हुँदै गयो होइन, 15,000 त्यहाँ भइसकेपछि त केही अब कामको दुःख भए पनि जस्तै खाना दुःख त त्यतिखेर अलिकति पनि कम भइसकेको थियो होला।
त्यति बेला अलिक कम थियो। अनि त्योपछि मैले सोचेँ कम्पनी पनि त्यस्तै, अनि काम पनि उस्तै न फेरि यस्तै न, अनि त्यहाँ पनि छोडेँ। अनि त्यसपछि मैले आफ्नै काम गर्छु भनेर सोचेँ।
अँ।
त्यसपछि म आफ्नै चियातिर लागेपछि
कति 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 सालदेखि चिया बेच्न लाग्नुभयो तपाईँ?
मैले चिया बेच्न लागेको त कति, म त्यति बेला कति वर्ष थियो भने 15 वर्ष थियो त्यति बेला।
15 वर्ष थियो चिया बेच्दाखेरि?
15 वर्ष थियो, ल 14-15 वर्ष थियो त्यस्तै भनौँ न।
अँ। ए, डिलरमा काम गर्दाखेरि कति, त्यही 14 वर्ष 15 वर्षसम्म गर्नुभयो?
त्यही हो, 2 वर्ष जति, 2 वर्ष त्यहाँ काम गरेँ, त्यहाँ छोड्न बित्तिकै मैले यता लागिहालेँ म फेरि।
ए, चिया, आफ्नो चिया बेच्न सुरु कसरी सुरु भयो?
त्यही हो।
जस्तै अब चिया बेचेर पनि पैसा कमाइन्छ भन्ने जस्तै त्यो कसरी थाहा भयो त्यो?
त्यो मलाई मेरो अङ्कल हुनुहुन्छ बेङ्गलोरमा क्या, बिहारमा हुनुहुन्छ, उहाँले त्यही चिया बेच्नुहुन्थ्यो कि नै यस्तरी चिया बेचेपछि राम्रै फाइदा हुन्छ।
ए अँ। अँ।
अनि
के भन्नुभयो तपाईँले अङ्कललाई? के अङ्कललाई सोध्नुभयो, अङ्कल म यसो यसो काम छ?
नै अङ्कललाई सोधिनँ, अङ्कललाई मलाई नि भन्नुभयो क्या, फोन गर्नुभयो अनि के छ काम कस्तो छ भन्नुभयो।
ए अँ।
अनि छैन काम त छोडिसकेँ मैले, अब घरतिर जान्छु भने त्यहाँ बरु राम्रो हुन्छ, यस्तो यस्तो काम गर अनि भन्नुभयो। त्यही पछि अङ्कलले पनि त्यही भन्नुभयो, यता दाईहरूले पनि सपोर्ट गर्नुभयो।
ए।
अब यता यहाँका मान्छेले पनि अब जस्तै सहरका मान्छे दाईहरूले पनि, दाईभाइहरूले पनि सपोर्ट गर्नुभयो, धेरै चिनियो, धेरै सपोर्ट गर्नुभयो भनेर।
चिनेका? ए। त्यसपछि कति सालमा चिया बेच्न सुरु गर्नुभयो?
म
अहिले कति साल भयो चिया बेच्न लागेको? 2-3 वर्ष भयो?
अहिले 8 वर्ष, ठ्याक्कै 8 वर्ष भयो अहिले चिया बेच्न थालेको।
ए, 8 वर्ष भइसक्यो चिया बेच्न थालेको।
हजुर, 8 वर्ष भयो ठ्याक्कै नै।
ए, अनि सुरुवाती दिनमा के थियो चियाको होइन, जस्तै मान्छेले
सुरु सुरुमा त गाह्रै थियो, बिक्री हुँदा पनि अब हुँदैन थियो होइन, चिनेको थिएन के।
कसरी बेच्नुहुन्थ्यो, थोरै जानकारी गराउनु त बिहा जस्तै चिया।
मैले सुरु सुरुमा त कसैलाई त्यतिकै पनि दिइदिएँ क्या, मान्छेलाई स्वादको उ गर्नको लागि।
अँ।
बिक्री हुँदैन थियो त्यति बेला, लगभग 200-300 मात्रै कमाइ हुन्थ्यो त्यति बेला, बढीमा 300 मात्रै कमाइ हुन्थ्यो कि दिनमा। अनि त्यसपछि खाँदैन भन्थे, खानु बरु पैसा लिनु पर्दैन भने, अनि एक दिन खुवाएँ, अर्को दिन खुवाएँ, 3-4 दिनसम्म त खुवाइसकेपछि उनीहरूलाई बानी पारिसकेपछि त उनीहरू आफै माग्न थाले क्या।
ए।
त्यसपछि आफै माग्न थाले। त्यस्तो भयो सुरु सुरुमा त लास्टै गाह्रो भएको थियो कि।
तपाईँ साझा बस्नुहुन्छ होइन?
हजुर, साझा छ।
साझाबाट कहाँ कहाँ घुम्नुहुन्छ तपाईँ त्यो चिया बेचेर? सुरु सुरु दिनमा कहाँ कहाँ घुम्नुपर्छ? अहिले त अब यहाँ फुटपाथ छ, मान्छेहरू त्यहीँ जम्मा भए हुन्छन् धेरै होइन, अहिले सहज पनि भएको छ होला केही यहाँ ऊ बनिसकेपछि। पहिला पहिला के के थियो जस्तै यहाँ त मान्छे?
त्यति बेला म बस पार्कतिरै हुन्थेँ म अब बस पार्कतिरै हुन्थेँ त्यति बेला, बस पार्क खाली थियो नि त त्यति बेला, अब सबै हरेक कुरा पनि धेरै कुरा पनि बुझिन्थ्यो र टाढाको मान्छे पनि आउँथ्यो यतैतिर नै
ए। अँ। जस्तै अब कतिपय के हुन्छ भने जस्तै अब त्यसरी बेच्न यताउति गर्न कतिपय लाज मान्छन् क्या, तपाईँले सुरुवाती दिनमा के भएको थियो?
बस पार्कतिरै। मलाई त लाज त सुरु सुरुमा लाज लाग्यो 3-4 दिन, मलाई लाज मानेर पनि टाउको उतै टाउको गरेर पनि मैले बेच्थेँ कि त्यति बेला।
अँ।
अरू मान्छेले भन्थ्यो कि यार के चिया बेच्छ यस्तो मान्छेले भन्थ्यो कि त्यति बेला।
अँ।
म त्यति बेला भन्दाखेरि आफ्नो मनमा अर्कै हुन्थ्यो कि, मनै कस्तो रुन्थ्यो, रुने रुने जस्तो लाग्थ्यो कि मनै न।
अँ।
अरे यार यस्तो मान्छेले आफू जस्तो मान्छेले यसरी हेपिरहन् यार, यसरी उ गरिरहन् खिचिरहन् भन्ने जस्तो हुन्थ्यो।
अँ।
अनि केही नै बोलिनँ कि, अनि जसले जे भन्यो उसले भन्दै रहन्छ, आफ्नो कानले सुनेर अर्को कानले उडाइदिइरहेको थिएँ कि। त्यसपछि धेरै त भने कोही त अब यस्तो काम के गर्छ बरु पढेर विदेशतिर जा भन्थ्यो होइन, विदेशतिर जाने मेरो उयो नि भएन कि।
अँ। ए अँ।
अब त्यस्तै पैसा नि भइदिएन, अब त्यस्तै त हो नि, अब घरको समस्या त्यस्तै नै यताउता हरेक कुरा अब
ए, त्यसपछि चिया बेच्दैखेरि जस्तै सुरुवाती दिनमा 300 हुन्थ्यो, त्यसपछि कसरी वृद्धि हुँदै गयो, कसरी हुँदै गयो?
त्यही भएर। त्योभन्दा पछि बिस्तारै बिस्तारै अब हरेक कुरा नि बुझियो चिनियो। अब ठुल्ठुला मान्छेलाई पनि अब के हो भने सोद्धाखेरि चिया भन्थ्यो, अनि यो यार कसले चाहिँ थर्मसमा बोकेको चिया नि कसले खान्थ्यो भन्थ्यो कि सुरु सुरुमा के कसले यो चिया बोकेर होटलतिर जाने बरु दुध चिया खाने कालो चिया खाने भन्थ्यो कि त्यति बेला।
ए सुरुवाती दिनमा।
अनि लास्टै त्यति बेला गाह्रो हुन्थ्यो कि त्यस्तो भन्दाखेरि मलाई अर्कै मनमा पनि अर्कै लाग्थ्यो कि।
ए जस्तै कतिपय कस्तो मान्छे पनि भेटिन्थ्यो होला भने जस्तै तपाईँले ल है युवा मान्छे भएर यस्तो बेचिरहेछ भनेर कोही भेटिन्थ्यो त्यस्तो, ल राम्रो गरिरहेछौ भाइ राम्रो गर भनेर?
त्यस्तो धेरै धेरै भेट्नुभयो अहिलेसम्म, धेरै भेट्यो।
ए
कोही त जस्तै अब 100 रुपियाँ दिएको छ भने चाहिँ 50को चिया खाएको छ भने 100 रुपियाँ ल भाइ टिपेर पनि राखिदिन्छु, कोही दिन्छन् कि धेरै मान्छेले पनि दिएका छन् मलाई।
ए ए
एकचोटि के भयो होइन, म त्यो मान्छेलाई अझै पनि सम्झिरहेको आउँछु कि त्यो मान्छेले 200 भारू दियो होइन, लगभग लगभग 12-13 जना जति हुनुहुन्थ्यो चिया खानुभयो, मसँग च्यान्च भएन कि धेरै ठाउँ घुमेँ कसलै दिएन कि।
ए अँ अँ
त्योपछि अनि तिमी राख भाइ त्यो अर्कोचोटि भेट भएपछि खाउँला नत्र भने तिमीलाई नि भयो भनेर छोडिदियो कि।
अँ
छोडिसकेपछि मलाई मनमा किन छोड्यो मान्छेले भनेर उयो भयो कि अर्कै नै अब अर्काको पैसा खानु हल्का उयो लाग्छ नि त होइन, आफ्नो जति मिहिनेत भन्दा पनि अर्काको पैसा खानु त धेरै गाह्रो हुन्छ नि त। त्यही भएर अनि त्यो मान्छे अझ भेटिएको छैन कि त म त्यो मान्छेले अझै सम्झेँ, म ठ्याक्कै त्यसको अनुहारै ठ्याक्कै चिन्छु कि म अझै पनि भेटेपछि।
ए तर
त्यो धेरै लगभग लगभग 2-3 वर्ष अगाडिको कुरा हो त्यो।
ए उहाँलाई जस्तै चिया बेच्न जाँदाखेरि उहाँ भेटिनुहुन्छ कि भन्ने लाग्छ तर भेटिनुहुन्न उहाँ?
के लाग्छ मलाई, म कोठाबाट निस्किने बित्तिकै त्यो मान्छे भेटिआए भन्ने हुन्थ्यो कि मेरोमा, तर भेटिएन। त्यो मान्छे पूर्वतिरको मान्छे हो कि त्यो सायद मलाई जस्तो लाग्छ, यताको मान्छे जस्तो मान्छे होइन, त्यो पूर्वतिरको मान्छे हो।
ए
म त्यो मान्छेलाई अझै पनि ठ्याक्कै अनुहार ठ्याक्कै चिन्छु कि म अझै पनि न।
ए जस्तै अब अहिले त जस्तै तपाईँ 8 वर्ष भइसक्यो, तपाईँको त कतिपय ग्राहकै बनिसक्यो होला नियमित।
हजुर
ए त्यहाँ गएपछि यतिजनाले त ल खान्छन् है भन्ने लागेको छ होला होइन?
अहिले त त्यति त अहिले त अब बिक्दैन भन्ने उयो नि हुनु चान्सै हुन्न, अहिले त जता पनि बुक भइहाल्छ।
ए
अहिले प्रायः जस्तो ब्याङ्कतिरै गएर आउँछ मेरो चियाहरू, ब्याङ्कतिर जस्तो धेरै जस्तो ब्याङ्कतिर जान्छ।
ए ए सबै ब्याङ्कहरूमा?
सबैभन्दा नि अब 3-4वटा ब्याङ्क हुन्छन्।
कुन कुन ब्याङ्क?
कामना ब्याङ्क छ एउटा, एउटा सिद्धार्थ ब्याङ्क भयो, त्यसपछि प्रभु ब्याङ्क भयो, त्यसपछि एउटा एफडिएसमा पनि अलिअलि जान्छ।
ए ए ए
धेरै जहाँ गइरहेको हुन्छ दिनमा केही नभने एउटा ब्याङ्कमा 10-15 कप 10-15 गइरहेको हुन्छ।
ए त्यसपछि जस्तै अब चिया बेच्दाखेरि अब त्यसपछि त्यो स्ट्रगल भयो, त्यसपछि अहिले बिहे गर्नु भएको छ कि छैन, के छ?
बिहा गरेछु मैले,
कति वर्षपछि बिहे गर्नुभयो त्यसपछि? यहाँ आइसकेपछि बिहे गर्नुभयो होला पक्कै पनि।
यहाँ आइसकेपछि बिहा गरिसकेको। मैले बिहा गरेको त धेरै भएको छैन नि त, 2 वर्ष मात्रै भएको।
कसरी भयो के भयो थोरै? ए कसरी सुरु भयो तपाईँको त्यो जर्नी पनि थोरै सुनाउनु न।
बिहा गर्दाखेरि कि
चिया खुवाएरै बिहे भयो कि के भयो त्यसो केही छ?
म चिया बेचेर आउँथेँ त्यति बेला म, अनि कुरा गर्दाखेरि चाहिँ म अफिसमा काम गर्थेँ भन्थेँ कि बुढी चाहिँ ब्याचलर पढ्छन् अरे, अनि अफिसमा काम गर्थेँ भने असमतिरै
ए ए अँ कहाँकी हुन् बुढी? ए त्यहीँ गाउँतिर, आफ्नै गाउँतिर ए कसरी उ भयो त्यो थोरै जानकारी त।
गाउँतिर
यहाँ जस्तै चिया बेच्दै हुनुहुन्थ्यो, यहाँबाट पछि नम्बरबाट त कन्ट्याक्ट भयो होला नि?
नम्बरबाटै कन्ट्याक्ट भयो, नम्बरबाट अब फेसबुकबाट यस्तै भनौँ न, त्यो अन्त कन्ट्याक्ट भयो।
ए अँ
अनि त्यसपछि त्यो मलाई खासै बिहे गर्ने नि ऊ थिएन होइन, अनि एउटा साथी थियो त्यहाँ, अनि राम्रो छ मेहनती छन् केटी भन्नु भयो, गाउँतिरको धेरै मेहनती हुन्छ नि त तराईको जस्तो भन्दा।
अँ
नम्बर दिएन, नम्बर 3-4 दिनसम्म कुरा गरेँ, त्यसपछि कुरा गर्दा गर्दा त्यहाँमा नि भइहाल्यो कि
ए बिहे भइसक्यो।
त्यहाँमा नि बिहे भइसक्यो कि।
त्यसो यहीँ ल्याउनु भयो तपाईँले बिहे गरेर?
मैले सुरुमा भगाउँदाखेरि यहीँ ल्याएँ, त्यसपछि
भगाएर ल्याउनु भयो? अँ
यहीँ लिएर आएको, त्यसपछि यहीँ लिएर आएको।
अनि जस्तै तपाईँले पहिलो अफिसमा काम गर्छु भने मान्छे होइन, जस्तै यहाँ ल्याएपछि अब चिया बेच्ने भनेपछि अब के भयो त्यो केही त्यस्तो?
त्योपछि त उसले के बोलेन त्यसले, केही केही पनि बोलेन।
केही भनेन? तपाईँले त मलाई ढाड्नुभयो यताउति भन्ने केही?
पछि हो त्यो ल 2-3 महिना पछाडि भने, सुरु सुरुमा अब यहाँ थाहा हुँदैन नि त, त्यसपछि केही पनि भनेन क्या।
अँ अँ
अनि त्यसपछि त्यस्तै भयो भनौँ।
अनि के गरिराख्नु भयो श्रीमतीले अहिले पढिराखेका छन् के छ?
अहिले पढाइ अब सकिन्छ कि लागेको छ अब राष्ट्रिय कलेजमा अहिले घोडाघोडी पढ्छन् तिनीहरूले।
कहाँ कुन उमा पढिरहेका छन्? ए घोडाघोडी बस।
हजुर मेरो अहिले चाहिँ घर यतै छ, कैलालीतिरै बनाएको छ हामीले, मैले
ए आफ्नै बनाइसक्नुभयो घर आफै?
आफै बनाइसकेको कैलालीतिरै
दुई बुढाबुढी नै त्यतै बस्नुहुन्छ?
नै बा सबै यतैतिर छन्, असमबाट सबै हामीले यता झरिसकेको।
बा आमा पनि? बसाइसरे कति कहिले भयो त्यहाँ बसाइसरे गरेको कति साल?
लगभग भयो त्यहाँ बसेको लगभग भनौँ हामी त्यहाँ कतिमा पहिला नै घर त पहिला नै बनाएको थिएँ यहाँ, अनि हजुरमुवा अनि त्यसपछि भाउजू दाईहरू अनि भाइहरू पहिल्यै आएको थिएँ यहाँ, कति 70 या 71 सालमा आउनुभएको थियो।
अँ ए अँ ए
म चाहिँ असममै थिएँ कि, म एक्लै मात्रै थिएँ असम, मम्मी र म बाबा म तिनवटा मात्रै थिएँ कि असम, सबै अरू यतैतिर थिएँ कि।
ए
अनि त्यसपछि त्यहाँबाट म सिधै यहाँ आएँ, यहाँबाट अनि लगभग 3-4 महिना यहाँ पनि पढेँ म होइन।
ए अँ कुन स्कुल पढ्नुभयो?
म नवदुर्गा माध्यमिक विद्यालयमा पढेँ कि, लम्कीचुवा नगरपालिका त्यहीँ न, यहाँ पनि पढेँ।
कहाँको? ए अँ त्यहीँ। अँ
त्यसपछि अनि त्यस्तै त हो नि, त्यहाँ पनि पढेँ। त्यहाँपछि टाप हान्ने क्या म इन्डिया न, पढ्दा पढ्दा छोडेर इन्डिया गएँ कि सुरुको के सुरुको सुरुमा।
अँ फेरि इन्डिया? अँ अँ सुरुमा त्यो इन्डिया।
अनि 3-4 महिना पढेँ। त्यसपछि त्यही म सुरुमा टाप हान्थेँ क्या म इन्डिया गएँ ठ्याक्कै। अनि काम पनि जाने बित्तिकै पाइहालेँ कि मैले, जाँदा बित्तिकै ठ्याक्कै नै 5000 दिएको थियो, ठ्याक्कै ट्याक्कै काम गरेँ त्यहाँ मेडिकलमा हो।
अँ अँ।
अनि सुरुसुरुमा त यताउता अब त्यो औषधि दिने थाहा हुँदैन नि त, को औषधि कस्तो के के भनेर।
पछि पछि त चिनिसक्नु भएको थियो होला तपाईँले।
त्यो धेरै उ गरेको थिएँ। अनि त्योपछि त्यो उसले डक्टर भनेको यसले काम गर्न सक्दैन भन्यो कि।
अँ।
अनि अर्को मान्छे थियो त्यसमा अर्को काम गर्ने।
त्यतिखेर तपाईँले थाहा भयो कि नै अलिकति म राम्रोसँग पढायो भए यो पढेर पढ्न जान्थेँ होला, ऊ हुन्थ्यो होला भने?
आजकल ऊ भइरहेको छ कि मलाई त्यति बेला त्यहीँ लाग्यो भए अब आफ्नो केही न केही खोल्थेँ भन्ने जस्तो आजकल लागिरहेको, आजभोलि लागिरहेको कि।
ए, मेडिकल खोल्थेँ भन्ने लाग्छ। ए।
अनि त्यो सुरुमा मेडिकलमा काम गरेँ। अनि अर्को मान्छेले भन्यो काम गर्न सक्छ यसले, बरु यसलाई गाडीमा लगाइदिनु भन्यो। अब सामान यताउता गर्ने हो के गाडीमा औषधिहरू यताउता सप्लाई गर्ने, त्यहाँमा काम गरेँ।
उम्, उम्,
त्यो गर्दा गर्दै एक महिना गरेँ गरेँ, त्योपछि अनि छोडिदिएँ कि मैले, धेरै किच गर्ने कि साउ पनि।
ए। त्यसपछि अहिले चाहिँ जे होस् उतै पढेर पढिराख्नु भएको छ श्रीमती चाहिँ।
अनि त्योपछि अहिले ठिक छ, अहिले राम्रो छ भनौँ।
के केटाकेटी केही भएको छन् कि छैन?
भए
ए, पढाइ जस्तै अब त्यहाँ घरमा पनि त अब अहिले तपाईँले नै कमाएर उ गर्नुपर्ने होला, के छ घरको अवस्था अहिले चाहिँ?
घरतिर पनि अब दाइहरूले पनि हेरिराख्नु भएको अहिले, अनि म पनि सबै सँगै छौँ
ए, सँगै हुनुहुन्छ सबै भाइ? ए, कतिजना हुनुहुन्छ घर परिवार?
हामी। लगभग होला सब टोटल मिलाएर 12-13 जना होला।
ए, सबै आआफ्नो ठाउँ छन् होला।
हजुर अँ, हामी टोटल 4 भाइ हो, 2 बहिनी हो।
ए। ए अँ।
दिदीको बिहा भइसक्यो। अनि हामी 3 भाइ पनि बिहा भयो, कान्छो भाइ मात्रै बाँकी छ अहिले, उतै पर्छ अहिले ऊ, यहीँ त त्रिभुवनमा पर्छ हाई स्कुल।
ए। ए। ए, यहीँ सँगै बस्नुहुन्छ अहिले?
अँ सँगै बस्छौँ अहिले भाइ 3जना भाइ म सँगै बस्छौँ अहिले। दाइ 12मा पढ्छ अहिले, अहिले 12मा अहिले।
कति कक्षामा पढ्छ भाइ? ए, जस्तै अहिले उता श्रीमती पढाइराख्दाखेरि यता भाइ पढाइराख्नु भएको छ, श्रीमती पनि तपाईँले नै पढाइराख्नु भएको छ होला नि, के छ?
श्रीमतीको अहिले पढाइ छैन, अहिले छोडिसक्यो पढाइ, अहिले 12 ब्याचलर भ्याएर छोडेको अहिले, किनभने अब धेरै पढाइ नसक्ने पुग्यो, पैसा पनि नपुग्ने भयो नि त, यताउता घर खर्च दिनु पऱ्यो, उता दिनु पऱ्यो, अनि भएर अनि त्योपछि अहिले पढाइ छैन अहिले।
ए, त्यहीँ। ए। ए। जस्तै तपाईँले अहिले चाहिँ चिया बेचिराख्नु भएको छ होइन, चिया बेचेरै जस्तै 8 वर्ष भयो, बचत के कसरी गरिराख्नु भएको छ जस्तै आफैलाई होइन चिया?
बचत त त्यही नै हो, अब यतातिर सहरतिर बसेपछि खर्च भइहाल्छ।
ए अँ।
अब जति मान्छेले भन्छ नि यति त्यति कमाइ हुन्छ, यति कमाइ भन्छ नि मान्छेले, जति कमाइ नि मान्छेलाई पुग्दैन कि दाइ।
कम पुग्दैन। हिजो अब 100 रुपियाँ नहुँदाखेरि, 50 रुपियाँ नहुँदाखेरि चाउचाउ खाएर बस्नुपर्ने अवस्था थियो होइन, अहिले केही पैसा जस्तै त्यही अवस्थामा अहिले चाहिँ भयो भने जे जे जस्तो भए पनि अहिले चाहिँ खाना उ गर्न चाहिँ
अँ के त्यस्तो अवस्था आएन अहिले चाहिँ। दिनको त्यो केही नभने पनि 300-400 रुपियाँ दिनको बचत भएर आउँछ मेरो, त्यही नै हो।
ए।
खाना लाउनलाई अलिकता उ भएको छैन अहिले चाहिँ, ठिकै छ भनौँ।
ए।
धेरै नै अहिले त धेरै नै सजिलो, धेरै पनि कुरा बुझियो अब हरेक कुरा पनि।
के छ अब यसरी नै चिया बेच्दै जाने ऊ छ कि होइन, बा आमाले के भन्नुहुन्छ अब यसरी चिया बेचेर हुँदैन कि चियाकै पसल खोल्नु पर्यो, के केही भन्नुहुन्छ, त्यस्तो केही छ सोच?
त्यस्तो भन्नुहुन्छ बाबाआमालाई त भन्न चाहिँ अब यतातिर अब खोलौँ कि के गरौँ भन्ने जस्तो लागिरहेको कि अब धेरै कुरामा त विदेशतिर पनि जाउँ भन्ने जस्तो लागिरहेको हुन्छ।
ए। ए अँ।
विदेशतिर पनि गाह्रै नै जस्तो हुन्छ जस्तो लाग्छ कि।
अँ।
त्योपछि मान्छेलाई जति नै कमायो भने पुग्दैन कि दाइ।
अँ।
मान्छेले होइन 2 लाख कमायो, 3 लाख कमायो, तर मान्छेलाई दिनमा 500 कमाए पनि मान्छे मनमा सन्तुष्टि हुनुहोस् कि।
अँ। हो।
त्यो 5 लाख रुपियाँ कमाएर 10 लाख रुपियाँ कमाएर त्यो चाहिने यो मनमा सन्तुष्टि छैन भने के चाहिने भन्नु।
जस्तै अहिले तपाईँ चिया बेचेरै आफ्नो मनमा सन्तुष्टि छ, मजाले यहीँ बस्नु भएको छ, घर परिवारहरू छ होइन, त्यसमा खुसी हुनुहुन्छ।
म यस्तै छ, धेरै नभए पनि यति भगवान्ले यति नै दिएछन् भन्ने मेरो ऊ भएर आउँछ कि मनमा।
अँ। ए।
धेरै भएन भन्ने पनि लाग्दैन, कम भयो भने पनि जति हुन्छ ठिक छ, आफ्नै गोजीमा आएको छ, आफ्नै काम हो, कसले बोले परे छैन केही छैन, त्यस्तो लाग्छ।
आफ्नो मन लागे गऱ्यो होइन, मन नलागे गऱ्यो।
त्यही हो।
के भन्छन् जस्तै हिजो जस्तै ए चिया बेच्ने पनि भन्छन् भन्थे नि तिनीहरू चाहिँ अहिले के भन्?
अहिले तिनीहरू ए यो मान्छे त धेरै माथि गइसक्यो, अहिले त धेरै ग्राहक बनाइसक्यो भन्छन् कि तिनी मान्छे नै कि तिनी मलाई तिनी नै भन्छ कि आफूले सधैँ डेली भएर भएर हुन्छ।
ए। भेट हुन्छ कहिलेकाहीँ? ए।
कसले त नबोलेरै हिँडिदिन्छन् तिनीहरू, खै अब न लाज मानेर हो कि कस्तो हो।
ए। ए।
कतिपय त मलाई नि पार्टनरसिप बनाएको, मलाई नि सिकाइदियो भन्छन् कि तिनीहरू, मलाई पहिला हेप्ने मान्छे कि त्यसरी भन्ने मान्छे अहिले नि मलाई नि भाइ सिकाइदिनु पऱ्यो यताउता भनेर भन्छन् क्या।
ए। अँ। ए।
म सिकाउला बिस्तारै बिस्तारै भन्दै गर्छु, म आफ्नो काम गर्दै गरेर आउँछु, उनीहरू भनिरहेको हुन्छ क्या उनीहरूलाई।
ए। जस्तै त्यो अब सुरुमा सामान किन्दाखेरि कसरी जुटाउनु भयो आर्थिक, आफैसँग थियो कि कहीँबाट मागाउनु भयो? जस्तै त्यो थर्मस भयो, त्यो बाल्टिनहरू होइन?
त्यो चाहिँ सुरुमा पैसा मागेको मैले 10,000 रुपियाँ ऋण तानेको, सहकारीबाट ऋण तानेको मैले 2 रुपियाँ दरले मम्मीले तानिदिनु भएको।
ए। ए। ए अँ। ए। त्यो किन्नाले कति बढ्यो त्यो सुरुमा, कति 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 10,000ले सुरु गर्नुभयो?
मैले त सुरुमा काम गर्दाखेरि थर्मसलाई पर्थ्यो 5,000 भारू नै पर्थ्यो थर्मसलाई।
ए।
अनि यहाँ पाउँदैन थियो, त्यो इन्डियातिर पाउँथ्यो, उता बिहारतिर पाउँथ्यो।
अँ।
अनि अङ्कलसँग मगाइ मागेँ मैले, अङ्कललाई पछि दिन्छु भने अङ्कललाई मगाइ मागेँ मैले।
अँ।
त्योपछि 3-4 महिनापछि अङ्कलको पैसा दिइहालेँ।
अँ।
भन्नुहुन्छ ठिक छ। अहिले त्यति बेलासम्म 10,000बाट सुरु भयो मेरो।
ए, अहिले चाहिँ जे होस् ठिकै छ, आफ्नो चाहिँ कमाइ चाहिँ जे होस् राम्रो भइरहेछ।
हजुर, अहिले चाहिँ घर खर्च यताउता ऋण कसैको माग्नु परेको छैन भनौँ न, आफ्नै बेरले चलिरहेको अहिले।
ए। ए, के छ अरू त्यसो के के सङ्घर्ष गर्नु पर्यो यो चिया बेच्दाखेरि होइन?
सङ्घर्ष त धेरै गरियो कि, धेरै गरियो, तर सङ्घर्ष गरेको सफल कहिल्यै भएन कि।
ए।
जति कमायो नि उत्तिको उति नै हुन्छ मान्छे। मभन्दा पछाडिको काम गरेर मान्छे कति मान्छे माथि पुगिसकेको छ क्या, कोहीले गाडी हालेछ, कोहीले बाइक हालेछ, कोहीले केही गरेछ होइन, कोहीले कोहीले कारखाना खोलेछ।
ए। ए। ए।
मसँगै पढेको मान्छे अहिले ऊ छ कि आर्मी छ कि, मसँगै सँगै पढेको, सँगै एउटै बेन्चमा बसेर पढेको मान्छे अहिले आर्मी छ कि।
ए। ए।
अहिले ऊ दिपायल छ।
ए, जस्तै अब पढ्ने रहर पुरा के भइसक्यो, अब भइहाल्छ, पढ्न सकिएन, अब सकियो भन्ने छ कि अब के?
अब चाहिँ मन पढ्न नै उ भइसक्यो कि, मनबाटै हटिसक्यो कि।
ए, सकिँदैन अब। कति वर्षको हुनुभयो तपाईँ अहिले?
ल पढाइ भन्नु,
होइन, वर्ष कति हुनुभयो?
म अहिले 22 वर्ष ठ्याक्कै भयो।
22 वर्ष भयो?
हजुर, म 22 वर्ष।
ए, त्यसो उमेर चाहिँ अब धेरै छ होइन, भर्खर 22 वर्ष हुनुभएको छ।
हजुर।
जस्तै अहिले ग्राहकहरू पनि बढाइराख्नु भएको छ। जस्तै अब तपाईँले त अब चट्टै छोड्दाखेरि पनि त अलिकति उनीहरूलाई पनि हुन्छ नि, जस्तै फोन पनि आउँछ?
फोन आइरहेको हुन्छ, एक दुई दिन नगए चाहिँ फोन आइरहेको हुन्छ, फोन आएर
ए, जस्तो कहिलेकाहीँ तपाईँ बिरामी हुनुभयो, जान पाउनु भएन भने पनि फोन आउँछ?
फोन आइहाल्छ, आउँछ।
नम्बर दिनुभएको छ?
टोटल ठाउँमा नम्बर छ मेरो।
ए।
हिजो साँझ पनि हजुरले चिया माग्दाखेरि मलाई पहिल्यै फोन आएको थियो कि त्यहाँ, तर कति बजे आएछ, 4 बजे फोन आएको थियो, मलाई आउनु नसकेर अलि ऊ त अर्को ठाउँ बिजी भएर पछि आएको क्या।
अँ। ए। ए, त्यो ठाउँमा।
अँ, त्यहाँ आएको फोन आइरहेको हुन्छ।
ए, जस्तै फोन चाहिँ आइराखेको हुन्छ।
अनि ब्याङ्क प्रायः जसो ब्याङ्कबाटै आउँछ भनौँ, बाहिर पसलतिर पनि आउँछ।
ए, ब्याङ्कतिर चाहिँ लिङ्क कसरी भयो तपाईँको चिया? जस्तै तपाईँले हिजो हामीलाई पनि खुवाउनु भयो, मिठो रहेछ होइन, जस्तै मान्छे त
त्यो ब्याङ्कतिर चाहिँ शनिबार परेको थियो क्या एक दिन होइन, अनि त्यहाँ चाहिँ एउटा कार्यक्रम थियो क्या, यस्तै पार्टीकै कार्यक्रम थियो, सबै त्यहीँ गएर छन् क्या।
अँ। अँ। अँ।
अनि मलाई नि चिया लिएर आउनुपर्छ ल भनेर अनि 100 कप जति ल्याउनुपर्छ भने होइन।
अँ।
अनि 100 कपको त 1000 रुपियाँ हुन्छ, 10 रुपियाँ दरले बेचे पनि म।
अँ। अँ।
त्यसपछि अनि त्यतिर पहिलेको कुरा के, त्यहाँ लग्यो अनि मिठो चिया त मिठो रहेछ भन्यो।
अँ।
अनि एक दिन खायो, अर्को दिन भेट भयो, अर्को दिन भेट भयो। अब त्यस्तै त हुन्छ नि, अब कोही अफिस आउने बेला भेट हुन्छ, कोही अब कता जाने बेला भेट हुन्छ, अनि भेट बेला खाइरहेको हुन्छन् कि।
ए। ए।
त्यस्तो गर्दा गर्दै नम्बर राखेँ, नम्बर माग्दा माग्दै आज फोन गरेँ, भोलि फोन गरेँ, त्यसपछि त्यस्तै बानी परेको कि, त्यस्तोबाटै सुरु भयो।
ए, जस्तै अब जस्तै कहिलेकाहीँ जस्तै अब सुरु सुरुमा चाहिँ तपाईँ त्यसरी अब जस्तै 100 कप 10-20 कप अब कटाउन गाह्रो भयो होला। जस्तै अहिले चाहिँ जस्तै अब ठुला ठुला कार्यक्रमहरूमा पनि जस्तै कहिलेकाहीँ त बोलाउँछन् होला, जस्तै ब्याङ्कको कुनै ठुलो कार्यक्रम भयो यताउति भयो भने कस्तो लाग्छ अहिले चाहिँ?
बोलाउँछु नि। हजुर,
अब चाहिँ मैले होइन चाहिँ यसैलाई नै पनि जस्तै यसैलाई पनि अब व्यवस्थित गर्दै जस्तै कति के छ यसमा?
त्यसमा ठिकै छ जस्तो लाग्छ।
ए, जस्तै अब तपाईँले कतिदेखि कति टाइम चाहिँ बेच्नुहुन्छ? जस्तै बिहान यति यतिदेखि यति बजी छ कि के छ?
म बिहान 4 बजे जान्छु सुरुमा, 4 बजेबाट त्यही हो 7, 7:30, 8 बजीसम्म भनौँ, 9 बजे त्यसपछि
ए अँ। बेचिसक्ने, बेचिसकिन्छ।
सकिन्छ सकिन्छ।
एउटा थर्मसमा कति कप हुन्छ?
त्यसमा 70 कप हुन्छ।
70 कप चाहिँ बिहान 10 बजेदेखि उता चाहिँ,
कहिले भ्याइन्छ कहिले भ्याइँदैन, अब व्यापारको हो, कहिले धेरै हुन्छ।
त्यही त 10 बजेदेखि उता चाहिँ त्यो कटाएर आउने।
अनि त्यसपछि 9 बजीसम्म बेच्छु म।
अँ।
त्यसपछि गएर खाना पकाएर अनि खाएर 2 घन्टा सुत्छु म 12 बजेबाट, अनि उठेर 1 बजेबाट फेरि 2 बजेबाट हिँड्छु फेरि म।
अँ। अँ। चिया बेच्न। यो 24 बाह्रै मास बेच्नुहुन्छ कि के छ?
बाह्रै मास, बाह्रै मास।
बाह्रै मास बेच्नुहुन्छ? के छ यो गर्मीको बेला जस्तै अब चिसो मान्छे चिसो खोजिरहेको हुन्छ मान्छेले होइन,
नै खाने मान्छे खाने बानी परेको मान्छेले खाइरहेको हुन्छ।
जस्तै के छ यो तातोको बेला धेरै कप ऊ बिक्छ कि चिसोको बेला बिक्छ चिया?
चिसो बेला बिक्छ नि, सिजन जसको सिजन त्यति बेला बिक्छ नि।
चिसोको बेला बिक्छ? ए।
अब जाडो जाडो महिनामा त तात मान्छेले तातै खोज्छ नि त, गर्मी महिनामा अरे मान्छेले चिसो खानु पायो भने मनमा शीतल त हुन्छ भनेर चिसै खोज्छ नि त।
अँ। जस्तै अब कोही त चियाकै पाराखी हुन्छ, त्यो चिया नखाएसम्म नहुने हुन्छ होइन, जस्तै
कोही त मलाई यस्तो लाग्यो कि एउटा मान्छेलाई म त्यो चिया खाँदा देखेर छक्क परेँ कि, एकातिर मेघासिर हालेको छ होइन, एकातिर सुर्ती हालेको छ, एकातिरबाट चिया खाइदिइरहेको छ कि।
अँ।
म त त्यो यता चिया माग्ने मान्छेले चिया मागेर चाहिँ म त्यो हेर्दा हेर्दा त्यहाँमै उ भइसकेँ कि म त्यहीँ उ भइहालेँ कि।
के गरी खाइरहेछ भनेर।
अँ के अब मेघाश्री पहिला चिया माग्यो होइन, म यता दिन लागि बिजी भएँ, अनि त्यसले सोच्यो कि अलिक बिजी भएको छ भनेर सोच्यो, अनि मेघाश्री खोलेर खायो कि मुखमा हाल्यो।
अँ। अँ। अँ।
त्यसको मुखमा हाल्दा बित्तिकै मेरो पनि दिने पालो, उसको मेघाश्री मुखमा हाल्ने पालो के।
अँ। ए।
त्यो दिइसकेपछि अनि यतातिर च्यापेर चिया खाइदिइरहेको क्या फेरि त्यो। मैले सोचेँ त अनि दाइ यो त चिया खाँदाखेरि मुखमा जान्न र मेघाश्री भनेको, नाइ भाइ गरिहाल्छु भन्यो। अनि त्योपछि 2 कप खाइदियो कि, मेघाश्री मुखमा राखेँ एकातिरबाट 2 कप खाइदियो कि।
ए। ए।
मैले सोचेँ मान्छेको बानी रहेछ कि चिया खाने कसैको धेरै कुरा पनि।
लत।
कतिपय कुराहरू के हुन्छ भन्दाखेरि मान्छेले राति सुत्दाखेरि पनि मेगासिरी या सुर्तीहरू भयो नहालेसम्म उसलाई निदै पर्दैन कि।
अँ अँ ए
मैले धेरै कुराहरू त्यो धेरै ठाउँमा देखेको पनि छु, सुनेको पनि छु कि।
जस्तै अब चिया अहिले चाहिँ त्यस्तो ऊ सहनु पर्दैछ केही त्यस्तो त गर्दैनन् नि?
अब कोही कोही चाहिँ भन्न त भनिरहेको हुन्छन्, अलिक क्वालिटी उ गर्नु पऱ्यो, अलिक मिठो बनाउनु पऱ्यो भनिरहेको हुन्छन् कोही त।
ए ए ए
कोही त अब त्यो पहिलादेखि खाने मान्छे परेको मान्छेले खाइरहेको हुन्छ, केही भन्दैन।
ए
कहिलेकाहीँ मात्रै अब कोही चिनी माग्छ धेरै, चिनी अब चिनी लगेर अलग डब्बामा यत्रो डिब्बामा राखेको हुन्छ मैले अलग।
ए ए अँ।
त्यही हो, अब कोहीले कोहीले भन्छ भनौँ।
कति अहिले गिलासको, एउटा गिलासको कति रुपियाँ बेचिराख्नु भएको छ?
मैले अहिले 15 रुपियाँ।
15 रुपियाँ।
हजुर।
जस्तै 15 रुपियाँ बेचिराख्नु भएको छ होइन, त्यसले चाहिँ जस्तै तपाईँले चिया चिनी किन्नु पर्यो, त्यसपछि त्यो हरेक त्यसमा हाल्ने चिजहरू किन्नु पऱ्यो नि, त्यो उ गरेर कटाएर कति हुन्छ, के हुन्छ?
त्यही मैले त्यही भनेर त दिनको 400-500 बचत भइरहेको हुन्छ भनौँ न।
ए 400-500 चाहिँ बच्छ।
बढीमा 500सम्म बचत भइरहेको हुन्छ। अब आजभोलि खासै गरिबीमा पनि त्यति भए हुँदैन होइन। अब अहिले चाहिँ कोठा भाडा तिर्न आफू खान ठिकै हुन्छ भनौँ।
ए
4 महिनामा त्यही हो, 400-500 कहीँ जान्न भनौँ।
ए दिनमा। जस्तै अब यही व्यापार चाहिँ यहीँ आफ्नै देशमा चाहिँ मजाले गऱ्यो भने पनि त जे होस् हुँदो रहेछ नि त, जस्तै विदेशै भन्दा पनि।
सकिँदैछ, धेरै धेरै सकिन्छ, धेरै मान्छेले पनि गरिरहेको नि।
ए
म नेपालगञ्जतिर सुरुमैबाट नेपालगञ्ज जान्दिनँ म, यहीँ हो।
नेपालगञ्ज पनि जानुहुन्छ बेच्न? ए कोलपुर मात्रै हो तपाईँको? घरतिर बेच्न गयो भने के होला, केही सोच्नु भएको छ?
घरतिर त अब बजारै नै छैन त्यतातिर, बजार टाढा छ घरबाट यता आउनु, लगभग 3 किलोमिटर जति टाढा आउनुपर्छ कि बजार आउन लागि।
ए ए अँ
घरतिर चाहिँ त्यस्तो हुँदैन, अब गाउँको मान्छे हुन्छ, अर्को अप्ठ्यारो लाग्छ नि त घरतिर पनि।
ए जस यतातिर चाहिँ सबै ऊ छन्, सबैले चाहिँ जस ग्राहक बनाउनु भएको छ।
धेरै राम्रो छ यतातिर अहिले भनौँ, ठिक छ।
ए
अब भगवान्को कृपाले कहाँसम्म पुगिन्छ होइन।
ए
मलाई अझ पनि बोलाइरहेको थियो कि त्यो स्टेटमा,
ए स्टिलमा काम गर्न?
उहाँ के रेडियो स्टेसनमा के को उहाँ कपिलवस्तु, त्यो मान्छेले अझै बोलाइरहेको थियो कि मलाई।
ए ए अँ
मैले त्यत्रो टाढामा फेरि त्यहाँ फेरि लास्टै हुने कि अब चिनिया हुन्न केही हुन्न होइन, गाह्रो हुन्छ नि त, त्यही भएर ल आउँदैन भने।
अँ। तपाईँले यही नै गर्नु भएको छ, यसैले नै ब्रान्ड बनाउनुहोस्। जस्तै 8 वर्षसम्म भइसक्यो, ऊ चलिसक्यो तपाईँले होइन, अब यसैलाई नै चाहिँ अझै राम्रो गर्दै लैजानु भयो भने राम्रो भइरहेछ।
हजुर।
पहिला 100 रुपियाँ बस्थ्यो, 200 रुपियाँ बस्थ्यो, अहिले 500 रुपियाँ बचिरहेको छ, भोलि 600 रुपियाँ बच्ला। अब चिया मान्छेहरू त कोलपुरमा कमी छैनन्, धेरै छन्, दिन प्रतिदिन बढ्दैछन्।
हजुर
अब तपाईँको ग्राहक बढाउने हो होइन।
हजुर
अब चियाहरू अरू अरू ठाउँमा 20-25 रुपियाँ हाली खान्छन्, अब त्यहाँ 15 रुपियाँमा भनेपछि त धेरै ऊ पनि भयो होइन।
हजुर।
के छ अरू अरू केही छ भन्नुपर्ने त्यस्तो?
अब अरू त्यस्तो एकचोटि नगरपालिका आयो क्या मलाई होइन, गाडी नै लिएर आयो क्या नगरपालिका होइन।
ए अँ ए लिनलाई।
अँ के लास्टै के भर्खर कोठाबाट चिया बनाएर हिँडिरहेको थियो होइन, भाँडा नै उठाएर लगिदियो कि त्यसले के।
ए अनि जानुभयो त्यहाँ ल्याउन?
बेलुका दियो कि त्यसले, कति बजे बिहान 8 बजीतिर लगेको, चियामा त्यसमै छ, भाँडासाँडा सब कागती सब त्यसमै छ, सबै उठाएर लगिदियो कि।
ए
अनि त्यहाँ जान्छु त अनि सिधै 1500 माग्छ फेरि त्यसले।
अँ
1500 माग्छ कि। अनि यस्तो मेरो त आँखामा आँसु आइदियो कि। अनि अरे यार यो त रोडमा पनि यसरी हिँडेर बेच्ने मान्छेलाई पनि बेच्न पाइरहेको हुन्छ मान्छेले,
जस्तै तपाईँले त्यो चाहिँ जस्तै ऊ त तपाईँले सङ्कलन गरिराख्नु भएको हुन्छ नि, जस्तै त्यसरी फोहोर त गर्नुहुन्न पक्कै पनि, आफूले खाएर त्यो गिलास आफैले उ गरेर लैजानुहुन्छ होइन।
गर्दिनँ तर बुझ्दैन नि त नगरपालिकाले फेरि।
त्यो भन्नु भएन तपाईँले, जस्तै के भन्नुभयो?
भने मैले। अनि त्यहाँ हाम्रो सुदूरपश्चिमको एउटा दाइ हुनुहुन्थ्यो, त्यहाँमा काम गर्ने हुन्थ्यो कि त्यहाँ, त्यसले पनि थर्कायो कि बिचरा यार 10-15 रुपियाँ चिया बेचेर खाने मान्छेले यसरी किन अनि तपाईँले यसरी उठाइदियो भने यो त अति नै भयो अनि भनेर।
अँ
अनि भन्दाखेरि पनि कहिले के भन्छ, कहिले के भन्छ, कहिले बेच्न मिल्दैन भन्छ, कहिले के गर्छ, कहिले हिँड्न हुन्न, कहिले के भन्छ भन्छ कि। लास्टै गाह्रो भयो कि। अनि बेलुका कति बजे 4 बजे दियो क्या भाँडा।
अहिले त ल्याएको छैन नि।
लगभग 2 वर्ष भयो होला अहिलेसम्म केही गरेको छैन।
ए केही जस्तै भेटाए बेला केही भन्नुहुन्छ?
भेट आउँछ आफै माग्दा आफै चिया मागेर खाइरहेको छ अहिले।
ए जस्तै अब नगर प्रहरीले पनि जस्तै अब तपाईँले त अहिले फोहोर गर्नु भएको छैन होइन, त्यही हो, जस्तै फोहोर होला भनेर यताउति भनेर गरे।
अँ उसले भन्छ बेच तर फोहोर नगर भन्छ उसले, आफ्नो गिलास समात, जता भए नि डस्टबिनमा लगेर फाल्दै गरेर काम गर, तर फोहोर नगर भन्छ।
अँ अँ हो। ए
अहिलेसम्म केही गर्ने छैन।
ए
म यहाँ पुरानो बस्तीमा पोहोर साल यातायातमा काम आउँदाखेरि सुरुमा यहाँ थिएँ।
अँ
अनि ठ्याक्कै आफैले बोलायो कि, मैले सोचेँ मनमा लास्टै डर लाग्यो कि अब त समात्यो, अब त्यसले मुर्गा मान्यो, अब त सिधै मुर्गा हानिदियो भनेर लास्टै डरले फेरि थरथर कामिरहेको थिएँ कि म त्यति बेला लगिदिन्छ भनेर।
ल अब समातिहाल्छ भन्ने। अँ
अनि ठ्याक्कै त्यहाँ गएँ, अनि डराइ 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 गइरहेको छु।
अँ
अनि त्यो मागेँ, अनि चिया खाऊँ भाइ भन्यो। अनि कति 4-5 जना हुनुहुन्थ्यो, चिया खानुभयो।
अनि चिया खानुभयो, केही नभनेर पैसा सुरुको दिनुभयो, पैसा काटेँ म। अनि आफ्नै तालमा हिँडेको थिएँ, केही भनेन कि राम्रोसँग बेच ल भाइ, तिमीलाई शुभकामना छ भनेको त्यसले नि पछि मलाई जसले भाँडा लगाएको थियो त्यसले नि मैले शुभकामना दिएको पछि मलाई त्यो मान्छेलाई यति खुसी लाग्यो त्यो मान्छेले भन्दाखेरि पहिला बेच्न नसकेर यसरी भाँडो लगेर गएको थियो, अहिले यसरी उ गरिरहेको थियो भनेर ऊ भयो कि एकदम खुसी लाग्यो क्या त्यो धेरै।
अँ, ए ए अँ, ए खुसी लाग्यो होला। ए
म त्यसलाई भेटेपछि कहिलेकाहीँ त म एक दुई कप चिया त्यत्तिकै दिइदिन्छु कि म त्यतिपछि मनैबाट।
ए
म यस्तो हो कि जसले राम्रो गर्छ होइन त्यसलाई नि म राम्रो गर्छु कि, जसले अब मेरो खुट्टा तान्ने काम गर्छ, जसले नराम्रो गर्छ नि म त्यसलाई नि फेरि हेरेर फर्केर नै हेर्दैन कि, भगवान् कसम म फर्केर पनि हेर्दैन कि।
ए। जस्तै अब घरतिर पनि दसैँ तिहारमा जानुहुन्छ होला तपाईँ बिदामा?
दसैँ तिहारमा हुन्छ।
पछि के छ परिवारहरूले के भन्नुहुन्छ? अब के छ? अब तपाईँले सोच्नु भएको के छ? अब मैले चाहिँ यसरी जान्छु, यस्तो गर्छु भन्ने केही सोच त होला?
अब यस्तै हो, अब यही नै गरौँ जहाँसम्म, त्यसपछि चाहिँ अब सकेपछि एउटा पसल खोल्नु भन्ने विचार लागिरहेको गाउँतिर नै, आफ्नो घरतिर नै। अब हेरौँ 2-3 वर्ष पछाडि के हुन्छ, पसल खोल्दातिरै पैसा पाएपछि पसल खोलिन्छ। अब यस्तै भयो भने अब यहाँमै काम चलाउनु पऱ्यो, के गर्ने।
ए। जस्तै त्यहाँ भाडामा बस्दाखेरि पनि जस्तै के थियो त्यहाँ भाडामा पनि केही भन्थे? चिया सिया बेच्ने यताउति केही भन्थे कि?
केही भन्दैन त्यति बेला उसले।
ए
अब घरवाले ऊ मतलब भन्दा नि उसले के काम गर्छ, अब जेसँग गऱ्यो भने उनीहरूले भाडा महिनामा भाडा पायो भइहाल्यो, केही भन्दैनन् पनि सुरु सुरुमा। पछि नि घरबेटी पनि आफै चिया माग्न थाल्यो, आफै खान थाल्यो। अनि म दिइदिन्छु कि ल ल।
ए ए
सुरु सुरुमा त दिइदिन्थेँ, आजभोलि त अब उनीहरू पनि काममा हुन्छन्, कोही कता हुन्छन्, कोही कता हुन्छन्, बेलुकातिर भेट हुन्छ कि।
ए ए बेलुकातिर भेट हुन्छ। जस खुसी लाग्छ अहिले चाहिँ।
एकदम खुसी लाग्छ त्यस्तो गर्दाखेरि कि मलाई लाग्छ कि त्यसलाई अझै पनि भेटियोस् भन्ने लाग्छ कि मलाई त।
ए ए त्यो दाइ होइन, त्यो नाम केही थाहा छैन होला?
हजुर, मलाई के अब थाहै त्यति बेला थाहै थिएन, नाम पनि सोधिनँ नाम पनि न, अनि कहाँ हो के हो परिचय पनि गरेँ त्यतिसम्म।
सुरुमा भेट भयो फ्याट्टै?
अब धेरै कुरा नबुझेको कुरा पनि हुन्छ नि त। अनि त्यो मान्छेलाई अझै पनि म ठ्याक्कै देखेपछि चिन्छु कि सायद।
ए ल हुन्छ, एकदमै समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्
तपाईँको चिया राम्रोसँग बिक्री हुँदै जाओस्, शुभकामना है।
हस्, धन्यवाद हजुरलाई।
हस्।